नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। यो हो नेपाली राजदूतावासको Facebook page live embassy of Nepal Malaysia र यहाँहरूसँग हामी क्षमा माग्न चाहन्छौँ, अघिल्लो हप्ता केही विशेष कारणले गर्दाखेरि उपस्थित हुन सकिएन र विशेष गरी धेरै साथीहरूको चासो गुनासो रहेका सम्पूर्ण विषयको लागि रहेको जुन हाम्रो बुङगुस, यहाँहरूको भनाइअनुसार बुङगुस भने जस्तै आम माफीको लागि चाहिँ अहिले मलेसिया सरकारले दिएको आम माफीको बारेमा र यहाँहरूको सम्पूर्ण जिज्ञासाको लागि आज मसँग उपस्थित भइसक्नु भएको छ द्वितीय सचिव महेश त्रिपाठी सर र द्वितीय सचिव प्रतीक कार्की सर। र विशेष गरी म पनि ओझेल पर्न चाहन्छु यहाँहरूबाट र यहाँले राख्नुभएको प्रश्नको सम्पूर्ण प्रश्न जवाब र चाहिँ के कस्ता गतिविधि अब अगस्त 1 तारिकबाट के कस्तो तरिकाले आम माफी सुरु हुन्छ र के हुँदैछ भन्ने बारेमा जानकारी लागि सरलाई पनि मैले छोडिदिएँ, म पनि बिदा माग्न चाहन्छु। नमस्ते सर, यहाँलाई स्वागत छ। र आज सम्पूर्णहरूले चाहिँ सरहरूले चाहिँ क्वेसन एन्सर होइन, साथीहरूको सम्पूर्ण जिज्ञासा आज खुल्यो कि धेरै साथीहरूले यो बारेमा चाहिँ जानकारी लिउँ हस्, कृपया सर।
होइन, हामी पनि हाँसिराखेकै छौँ। यो तपाईँ गइहाल्ने हो।
म यतै बसिरहेको छु, म यहाँलाई गर्छु, म चाहिँ यसै यसरी फर्केर।
छैन।
अब सबैभन्दा पहिला त मेरो नमस्कार। हाम्रो दूतावासको यस लाइभ कार्यक्रम हेरिराख्नुभएका मलेसिया र अन्तबाट पनि हेरिराख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आज अलिकति हाँसेका पनि छौँ। मुख्य कुरो के हो भन्दाखेरि हामी कहाँ धेरै जसो यो लाइभ मार्फत र यही दूतावासमै भ्रमण आएर हामीलाई सधैँ धेरै जसो सोध्ने प्रश्नहरूको जवाफ चाहिँ अब एक हिसाबले मलेसिया सरकारले आफ्नो एउटा सूचना मार्फत चाहिँ दिइसकेको छ। अब कुरो के थियो भन्दाखेरि हामी अवैधानिक भएका छौँ भन्ने खालको प्रश्नहरू धेरै आएको थियो। नेपाल कहिले जान पाइन्छ, हामी नेपाल जान पाएनौँ र त्यसको लागि चाहिँ मलेसिया सरकारले आम माफी कार्यक्रम यही अगस्त 1 देखि सुरु हुने गरी, होइन सर, अगस्त 1 देखि सुरु हुने गरी तपाईँको 2019 को डिसेम्बर 31 को मध्यरातसम्मको लागि चाहिँ यो कार्यक्रम खोलेको छ।
हजुर
यो सबैको लागि जो अवैधानिक भएर बिचल्ली भएर चाहिँ बसिराख्नु भएको थियो र जान सक्नु भएको थिएन, यो सबैको लागि एकदमै खुसीको कुरो हो। र अब यसै मार्फत चाहिँ अब म यसको बारेमा त विस्तृत विवरण चाहिँ हाम्रो प्रतीक सर मार्फत त अझै पाउने नै छौँ, हामी छलफल गर्नेछौँ तपाईँहरूकै लाइभ कार्यक्रम मार्फत। तर यस कार्यक्रमको चाहिँ यस आम माफी कार्यक्रमको सबै नेपाली जो मलेसियामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ जो अवैधानिक भएर बस्नुभएको छ उहाँहरूलाई यो फाइदा उठाउनको लागि यही कार्यक्रम मार्फत हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। र अब रह्यो यस कार्यक्रमका विभिन्न पक्षहरू छन्, अब को जान पाउने, कसरी जाने, होइन, यसका चाहिँ विभिन्न चरणहरू के छन्, स्टेपहरू के छन्, कसरी गर्ने, कसले लैदिने, होइन, के के चाहिन्छ, कति पैसा लाग्छ, यस्ता प्रश्नहरू हामी सबैको दिमागमा चाहिँ घुमिरहेकै छन्, होइन।
हजुर
र ती प्रश्नको जवाफ चाहिँ आज हामी छलफलबाट गर्नेछौँ। त्यस कारण सबैभन्दा पहिला प्रतीक सर, अहिले चाहिँ अब यो लगभग 5 महिना होइन सर, 5 महिनाको लागि चाहिँ यो कार्यक्रम खुलेको छ।
हजुर
अब यसको चाहिँ मुख्य कुराहरू के के छन् सर, यसो सरबाटै पाउँ।
हुन्छ हुन्छ हुन्छ। सर्वप्रथम त सबैलाई नमस्कार, म प्रतीक कार्कीको। महेश सरले भन्नुभयो जस्तै अहिले यो आम माफीको कार्यक्रम मलेसियन सरकारले चाहिँ मलेसियामा अवैधानिक भएर बसेका मानिसहरूको लागि, अब अवैधानिक भएर बसेका भनेको चाहिँ या त तपाईँसँग आफ्नो पासपोर्ट या यात्रा अनुमति अथवा ट्राभल डकुमेन्ट जुन हामी भन्छौँ त्यो छैन, या त्यो भए तापनि चाहिँ तपाईँलाई चाहिँ मलेसियामा बस्नका लागि कानुनी रूपले बस्नका लागि चाहिँ आवश्यक परेको भिसा छैन। यो दुईटा वर्गका मान्छेहरूलाई चाहिँ टार्गेट गरेर, लक्षित गरेर चाहिँ मलेसियन सरकारले यो निकालेको छ। र यस सम्बन्धमा तपाईँहरूले विभिन्न साथीभाइहरूसँग अथवा चाहिँ नेपाली दूतावासमा फोन गरेर पनि जानकारी केही पाइसक्नु भएको होला। हाम्रो महेश सरले भन्नुभयो जस्तै यो कार्यक्रम चाहिँ 1 अगस्तदेखि यो सुरु हुन्छ र 5 महिनाको लागि यो चालु हुने भन्ने छ। र यो कार्यक्रमको नाम चाहिँ ब्याक फर गुड भन्ने कार्यक्रम चाहिँ उहाँहरूले ल्याउनु भएको छ होइन। र यसमा चाहिँ अवैधानिक भएर बसेकाहरूलाई चाहिँ फर्किन दिने, सकेसम्म धेरैभन्दा धेरै उहाँहरू चाहिँ बिना कुनै समस्या फर्किन पाउन् भनेर चाहिँ यो प्रोग्राम सुरु भएको छ। अब यो कार्यक्रम आउने बित्तिकै सबैभन्दा पहिला चाहिँ खर्च कति भनेर हाम्रो विभिन्न दाजुभाइहरू दिदीबहिनीहरूले हामीलाई प्रश्न गर्नुहुन्छ। अब खर्चको हकमा चाहिँ हामीलाई प्राप्त जानकारी र मलेसिया सरकारको सूचना अनुसार चाहिँ 700 रिङ्गेटमा चाहिँ तपाईँहरूको फाइन र स्पेसल पास, स्पेसल पर्मिट चाहिँ मलेसियन सरकारले गर्नेछ। 700 रिङ्गेट, मैले फेरि पुनः दोहोऱ्याएँ किनभने महेश सरलाई पनि जस्तै जानकारी छ यस सम्बन्धमा चाहिँ कहिलेकाहीँ समुदायबाटै पनि र विभिन्न यो भनौँ न अवाञ्छनीय मानिसहरूले चाहिँ यसबाट चाहिँ अनेक किसिमका हल्लाहरू फैलाउने पनि गरेको सुनेका छौँ।
र दूतावासको यो फेसबुक लाइभबाट चाहिँ के स्पष्ट हुनुहोस् तपाईँहरू भने, तपाईँहरूले बुझाउनु पर्ने वैधानिक रूपमा मलेसियाबाट एक्जिट हुनको लागि मलेसियन सरकारको सिस्टममा छिरेर इज्जतका साथ अध्यागमन एयरपोर्टका साथ प्लेनमा चढेर, जसमा चाहिँ तपाईँले कुनै डिटेन्सन सेन्टरमा फर्किन सक्ने चान्स छैन, पुलिसले पक्रिन सक्ने चान्स छैन एयरपोर्टमा चाहिँ तपाईँको कागज मिलेन भनेर। त्यो भएको हुनाले चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भने 700 रिङ्गिट, यो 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 शब्द, यो अङ्क चाहिँ तपाईँहरूले आफ्नो मनमा साथीभाइहरूमा 700 रिङ्गिट 700 रिङ्गिट 700 रिङ्गिट भनेर राख्नु पर्यो। अब 700 रिङ्गिट बाहेक अरू पनि त खर्च होला होइन महेश?
एकदमै पक्कै पनि लाग्छ नै,
होइन। अब 700 रिङ्गिट बाहेक अरू खर्च के हुनसक्छ त? जस्तै मानौ तपाईँसँग पासपोर्ट छैन, त्यो अवस्थामा तपाईँले चाहिँ दूतावास, नेपाली दूतावास क्वालालम्पुर विजमा प्याराडाइजमा आएर चाहिँ यो हाम्रो दूतावासको पहिलो तल्लामा, यस सम्बन्धमा चाहिँ मैले साथीभाइहरूलाई फेरि पुनश्च फेसबुक लाइभबाटै भने हाम्रो दूतावासको पहिलो तल्लामा आएर यो फारमहरू भर्ने र फारमहरू भर्नेमा तपाईँहरूले कसैलाई अरूलाई चाहिँ यो फारम भराउने, फारम भर्नुपर्ने जस्ता कुराहरू गर्नै पर्दैन, किनभने यो फारम भर्ने काम पनि नेपाली दूतावासले नै गर्छ। र 160 रिङ्गिट पर्छ यात्रा अनुमति पत्र ट्राभल डकुमेन्टको। सो ट्राभल डकुमेन्ट पनि नेपाली दूतावासले नै तपाईँहरूलाई प्रदान गर्नेछ। र यस सम्बन्धमा तपाईँहरू दूतावास आइसक्नुभयो, दूतावास परिसर वरिपरि हुनुहुन्छ, आइसक्नुभयो र तपाईँहरूलाई केही समस्या छ भने यताउता असम्बन्धित मान्छेसँग कुरा नगरिकन पहिलो तल्लामा गएर मान्छेसँग चाहिँ त्यहाँको कर्मचारीसँग मात्र, कर्मचारीले चाहिँ आइडी बोकेका हुनुहुन्छ केही न केही, यदि आइडी नबोके पनि कर्मचारी हुँ भन्यो भने उहाँहरूको नाम सोध्ने स्पष्टसँग, र त्यसपछि मात्रै उहाँहरूसँग चाहिँ फर्म भराउने काम गर्ने। यो फर्म दूतावासमै भरिन्छ, यो फर्म तपाईँहरूले भर्न अन्य कहीँ जानुपर्ने छैन। यो कुरामा चाहिँ उहाँहरू निश्चिन्त हुने होइन त महेश?
एकदम यसमा निश्चिन्त हुनु पर्यो। र प्रदीप सरले भन्नुभयो जस्तै त्यो फारम दूतावासमा भरिएको फारमलाई हामीले स्वीकृत गर्नेछौँ। अब यसलाई चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि तपाईँलाई पहिला 25 रिङ्गिट 30 रिङ्गिट कति रिङ्गिट भन्दै तपाईँहरूलाई चाहिँ विभिन्न अवाञ्छनीय काम गर्ने हिँड्दै गरेका मान्छेहरूले अब यति पैसा ल्याऊ म तिमीलाई चाहिँ नेपाल पठाइदिन्छु।
हो
जब मलेसिया सरकारले 700 रिङ्गिट भनेर जरिवाना तोकिसक्यो, नेपाली दूतावासले 160 रिङ्गिटमा ट्राभल डकुमेन्ट पाइन्छ भनेर भनिसकेको छ भने यस्तो अवस्थामा चाहिँ अनावश्यक मान्छेहरूको पछि लागेर तपाईँले ज्यादा पैसा चाहिँ तिर्न सक्ने अवस्था हुन नआओस् भनेर हामीले यो सूचना तपाईँहरूलाई दिएको हो है। त्यस कारणले सबैभन्दा पहिला 700 रिङ्गिट तपाईँको खर्च लाग्ने, त्यसपछि 160 रिङ्गिट र त्यसको अलावा तेस्रो कुरो भनेको नेपाल फिर्ता हुने हवाई जहाजको टिकट, नेपाल फिर्ता हुने हवाई जहाजको टिकटको खर्च पनि तपाईँले बेहोर्नु पर्ने हुन्छ। तर एउटा अर्को ट्रिक पनि छ यसमा। फेरि एउटा कुरो के छ भन्दाखेरि तपाईँले जुन दिन यहाँबाट ट्राभल डकुमेन्ट पाउनुहुन्छ त्यसको लगत्तै तपाईँहरू चाहिँ यहाँबाट इमिग्रेसन जाने, त्यसको बारेमा हामी थप सूचना हामी भविष्यमा ल्याउने नै छौँ, त्यो जाने प्रक्रियाको बारेमा पनि। तर अहिले के बुझौँ भन्दाखेरि यहाँबाट ट्राभल डकुमेन्ट पाएपछि सिधै इमिग्रेसन जाने र इमिग्रेसनमा जाने बेलामा तपाईँसँग दुईवटा कागज हुनुपर्छ हातमा, कि त तपाईँको भिसा सकिएको पासपोर्ट हुनु पर्यो अथवा दूतावासले जारी गरेको ट्राभल डकुमेन्ट र हवाईजहाज टिकट बुकिङको एउटा फोटोकपी चाहिन्छ। भनेको दुईवटा कागज चाहिँ चाहियो, एउटा तपाईँको ट्राभल डकुमेन्ट अथवा पासपोर्ट अथवा र हवाईजहाजको टिकटको बुकिङ
हो हो। यहाँ साथीहरूलाई अब महेश सरले एउटा एकदम सही कुरा भन्नुभयो, भिसा सकिएको। जस्तै यो आम माफी कसका लागि त भन्ने कुरा है। यो आम माफी भनेको भिसा नभएको, यदि तपाईँको भिसा भ्यालिडै छ, त्यो तपाईँको भिसामा चाहिँ अहिले कुनै समस्या छ तर भ्यालिड नै छ भने त्यसका लागि नेपाली राजदूतावास क्वालालम्पुरको श्रम शाखा अथवा सम्बन्धित शाखामा तपाईँहरूले गुनासो गरेर त्यस सम्बन्धी सुझाव, सल्लाह र समाधान हुने नै छ। तर अहिलेको लागि चाहिँ मलेसियन सरकारले यो कसको लागि गरेको भने भिसा ओभरस्टे गरेको, यसलाई एकदम सिम्पल रूपमा बुझ्दाखेरि चप नलागेको, पासपोर्ट राहदानी नभएको अथवा भए पनि भिसा चाहिँ नभएको उहाँहरूलाई मात्रै हो। र यसमा महेश सरले अघि भन्नुभयो जस्तै 700 रिङ्गिट मलेसियन सरकारलाई, 160 रिङ्गिट यदि पासपोर्ट छैन भने ट्राभल डकुमेन्ट बनाउन नेपाल सरकारलाई, र त्यस बगायत टिकट तपाईँको। र यी सबै ट्राभल डकुमेन्ट र टिकट, यी दुईटा डकुमेन्ट लिएर तपाईँहरू इमिग्रेसन गएपछि 7 दिनभित्र चाहिँ तपाईँहरू मलेसिया उडिसक्नुपर्छ, छोडिसक्नुपर्छ।
छोडिसक्नु पर्यो। तपाईँ त्यो टिकट चाहिँ 7 दिन पछाडिको टिकट यदि लिएर जानुभयो भने त्यो तपाईँको स्वीकृत हुँदैन।
हुँदैन,
त्यसमा चाहिँ हामीहरू पनि तपाईँलाई सहयोग गर्छौँ त्यो टिकट कतिसम्मको भनेर। यदि तपाईँलाई अझै पनि कन्फ्युज हुन्छ भने दूतावास त तपाईँ आउनै पर्छ लगभग लगभग होइन, र पासपोर्ट छ भने पनि दूतावास आउनुहोस्।
पर्छ पर्छ।
यो होइन कि मसँग पासपोर्ट छ म उता जान्छु, पासपोर्ट छ भने दूता आउनुहोस्, हामी तपाईँहरूलाई सुझाव दिन्छौँ, आइडिया दिन्छौँ कसरी यसमा चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भनेर। त्यही भएर साथी हो, विगतमा थुप्रै तपाईँहरू चाहिँ थुप्रै साथीहरू ठगिनु भएको छ, यो पालि चाहिँ साथीहरू नठगिउन् भनेर आज हामी दुवैजना चाहिँ यति तरिकाले यस्तो तरिकाले आज तपाईँहरू समक्ष हामी उपस्थित भएका छौँ। र यसलाई प्लिज हातै जोडेर भने मैले चाहिँ सबैलाई है, यसमा चाहिँ ठगिनबाट बचौँ र दूतावासमै आएर यो अघि सरले भन्नुभयो एउटा आइडी कार्ड भिरेको, दूतावासको आइडी कार्ड भिरेको व्यक्तिलाई जो यहीँ भित्र बस्नुहुन्छ उहाँहरूसँग सल्लाह गरेर मात्र, किनकि बाहिर म एम्बेसीमा काम गर्छु, एम्बेसीको मान्छे चिनेको छु भनेर दुनियाँभरको कुरा गरेर पनि तपाईँलाई फकाइफुलाइ गरिराखेको हुन्छ।
होइन, एकदम एकदम मैले पनि हात जोडेँ।
त्यही भएर त्यस्तो कामको पछाडि नलागौँ र दूतावासमा आएर सम्पर्क गरौँ।
र यसमा महेश सरले एकदम यो जुन भन्नुभएको छ नि अवाञ्छनीय कुराहरूको, यसमा चाहिँ यसपालि मलेसियन सरकारले पनि के भनेको छ नि स्पष्ट रूपमा इमिग्रेसनमा या त एम्बेसीको मान्छे साथ आउनु पर्यो या आफै आउनु पर्यो, यो तेस्रो पक्ष चाहिँ कोही चाहिँदैन। यदि तपाईँहरूमध्ये कसैलाई चाहिँ होइन म बोल्न सक्दिनँ, मलाई भाषा आउँदैन, मलाई चाहिँ विभिन्न कुरा मेरो सुन्ला नसुन्ला भन्यो भने तपाईँहरू ट्राभल डकुमेन्ट बनाउन या त एम्बेसी ठोकिनै पर्छ होइन, या काहीँ न काहीँ एम्बेसीको मान्छे नभेटिकन तपाईँहरूको ट्राभल डकुमेन्ट नबन्ने भयो भनेपछि तपाईँहरूले एम्बेसीबाट सही सूचना लिएर मात्रै जानु होला। अब अलिकति यो क्वेसनहरू हेर्ने कि महेश सर के छ? म अलिकति
अब यहाँ एकजनाले लेख्नु भएको छ हाम्रो सुझावको लागि अब धन्यवाद दिनुभएको छ होइन, नयाँ पासपोर्ट आज हामी त्यस्ता त्यो प्रश्न
आज चाहिँ साथीहरूलाई फेरि एकचोटि अन्य कुराको लागि हामी फेरि फेरि अन्य फेसबुक लाइभमा गरौँ होला।
ए अब यहाँ एम कुमार लिम्बूले सोध्नु भएको छ, डकुमेन्ट हातमा छैन कसरी टिकट बुकिङ हुन्छ सर भन्नुभएको छ।
हो ल ठिक छ, एकदमै राम्रो प्रश्न। डकुमेन्ट हातमा छैन कसरी टिकट बुकिङ हुन्छ भन्ने कुरा। तपाईँहरू डकुमेन्ट बनाउन आउँदाखेरि बनाए पश्चात हामी तपाईँहरूलाई डकुमेन्टको चाहिँ फोटोकपी दिनेछौँ। डकुमेन्टको चाहिँ एउटा नम्बर, नाम दुइटै हुनेछ र टिकट बुकिङ गर्न सजिलो हुनेछ। र टिकट बुकिङ तपाईँहरू के याद गर्नुहोस् भने मलेसियाबाटै गर्नुपर्छ भन्ने छैन। तपाईँहरूको घर परिवारबाट चाहिँ नेपालबाट त्योभन्दा सस्तो दर रेटमा प्राप्त हुन्छ भने त्यो टिकट ल्याउँदा पनि हुन्छ।
त्यो टिकट
र यहाँ चाहिँ अवाञ्छित तत्त्वहरूले चाहिँ तपाईँहरूलाई यहीँबाट टिकट गराउने भन्दा उतैबाट घर परिवारले आफ्नो राजी खुसी मन्जुरीले गरेका कामहरू चाहिँ बेटर हुन्छ जस्तो पनि हामीलाई लाग्छ। त्यही भएर टिकटको लागि चाहिँ हामी ट्राभल डकुमेन्ट नम्बर दिन्छौँ। त्यसको लागि पहिला तपाईँ एम्बेसी आउनु पर्यो। अगस्त 1 मा यो खुल्छ। खुलिसकेपछि तपाईँहरू एम्बेसी आउनुहोस्। एम्बेसी आइसकेपछि हामी त्यसमा चाहिँ सम्पूर्ण सहयोग गर्छौँ। त्यसमा तपाईँहरू निश्चिन्त रहनुहोस्। एम्बेसीको आइडी बोकेको आइडी भएका मान्छेहरूसँग मात्रै कुरा गरेर सल्लाह सुझाव लिनुहोस्। यसका लागि भर्नुपर्ने फारम एम्बेसीमा मात्रै पाइन्छ। यो फारम तलबाट बाहिरबाट कतै आफ्नो ठाउँबाट भरेर आउने होइन। भर्नको लागि तपाईँ चिन्ता नगर्नुहोस्, एम्बेसीमै आउनुहोस्। यसपालि चाहिँ त्यही हो। अरू कुनै प्रश्न छ सर?
होइन, फेरि म यो सरले भनेको कुरालाई यो पालि चाहिँ फारम हामीले भरिदिने होइन त?
हो,
ए यो कुरा ख्याल गरौँ है साथी हो, फारम तपाईँले बाहिर भर्ने होइन, फारम दूतावासले भर्छ तपाईँको फारम, ट्राभल डकुमेन्टको फारम अथवा पासपोर्टको फारम तपाईँले बाहिर भर्ने होइन, यहीँ हामी कहाँ आउनुहोस्, फारम हामी भरिदिन्छौँ।
हामीले नै भर्ने।
त्यसपछि टिकट बुकिङको लागि पनि हामी तपाईँहरूलाई चाहिँ सहयोग गरिदिउँला त्यहाँ पनि, होइन?
कुन कुन मितिको टिकट गर्दा राम्रो हुन्छ तपाईँको चाहिँ अब पर्मिट अनुसार चाहिँ होइन, कति इमिग्रेसनमा जानुहुन्छ।
हो
इमिग्रेसनले चाहिँ फेरि अहिले के भनेको छ भने तुरुन्तै पर्मिट दिने, सायद त्यही दिन या अर्को दिन। त्यही भएर त्यो हिसाबले पनि कुन दिन जाँदा सजिलो हुन्छ, दूतावासले त्यसमा के सहयोग गर्न सक्छ, यी सम्बन्धमा अघि महेश सरले भन्नुभयो जस्तै हामी थप भन्ने नै छौँ। हामी यसमा सूचना पनि निकाल्ने छौँ। आजको हाम्रो फेसबुक लाइभको मुख्य उद्देश्य भनेकै तपाईँहरूलाई आममाफी खुलेको छ। एक आममाफीमा लाग्ने खर्चहरू 700, एकदम आफ्नो दिमागमा 700 700 700, त्यसपछि 160 भनेपछि दुईटा मिलाएर बढीमा है, फेरि तपाईँसँग पासपोर्ट छ भने 160 पर्दैन, बढीमा 860 र टिकट।
टिकट
यसमा तपाईँलाई चाहिँ अवाञ्छित तत्त्वहरूले, अन्य मान्छेहरूले है हामी यो गर्छौँ त्यो गर्छौँ, पुत्रजया पुऱ्याइदिन्छौँ अथवा तपाईँको इमिग्रेसन पुऱ्याउँछौँ भन्ने कुरामा त्यसमा नलाग्नु होला।
हो।
कुनै पनि कुरा भए सिधै एम्बेसीमा आउने, एम्बेसीले तपाईँको कुरा हेर्छ र तपाईँलाई निश्चित टाइम दिएर तपाईँलाई सहयोग गर्छ। एक कुरामा तपाईँहरू निश्चिन्त रहनुहोस्।
अब लगभग कुरो त्यही हो सर।
त्यही हो, त्यही
अब यसमा त अर्को हप्ता हामी अझै तपाईँहरूलाई डिटेल यसको बारेमा थप सूचना, अझै यसको बारेमा चाहिँ अगाडि कसरी बढ्ने, अहिले चाहिँ मेन्टली सबैजना तयार हुनु पर्यो कि अब अरू बेला जस्तो अब 1 महिना 2 महिना बस्छु, ए 5 महिना छ यसपछि जान्छु।
तयार हुनु
हेर्नुहोस्, मलेसिया सरकारले एकातिर तपाईँहरूलाई जान पनि दिएको हुन्छ, अर्कोतिर तपाईँहरूलाई समात्नको लागि चाहिँ त्यो रेडिङ पनि कार्यक्रम यिनीहरूको बन्द हुन्छ भन्ने नसोच्नुहोस् है, त्यो बन्द हुन्छ भने नसोच्नु होइन सर।
एकदम एकदम। अब छैन छैन हो। अहिले चाहिँ।
ईलीगल भएर बसेका साथीहरूलाई चाहिँ सुरक्षित रूपमा नै रहन हामी अनुरोध गर्दछौँ।
हो,
र यो प्रोग्राम सुरु भइसकेपछि मानौ तपाईँ चाहिँ एम्बेसी आउँदै हुनुहुन्छ, बाटोमा चाहिँ प्रहरीसँग इमिग्रेसनसँग भयो भने म एम्बेसी जाँदैछु, म ट्राभल डकुमेन्टको लागि जाँदैछु भन्न नभुल्नु होला। र ट्राभल डकुमेन्ट भए पश्चात चाहिँ एम्बेसीले तपाईँलाई सहयोग गर्ने नै छ इमिग्रेसन प्रोसेसमा आउन। तर तबसम्म चाहिँ मलेसियन सरकारले जारी गरेको सूचना अनुसार इमिग्रेसनका रेडहरू चाहिँ जारी रहने नै छन्। र अर्को महत्त्वपूर्ण कुरा के छ भने यदि तपाईँ इमिग्रेसनका ओभरस्टे बाहेक अन्य कुनै तपाईँको चाहिँ समस्या छ भने त्यसलाई चाहिँ यो आम माफीले चाहिँ सम्बोधन गर्दैन है।
गर्दैन।
यो चाहिँ विशुद्ध ओभरस्टे गरेका मान्छेहरूलाई फर्किन सहयोग होस् भनेर मलेसियन सरकारले 5 महिनाको लागि, र 5 महिना भन्ने बित्तिकै फेरि म उदाहरणै दिन्छु यहाँ, हामीलाई दिनको कम्तीमा पनि 15 देखि 20 वटा फोन कल आउँछ, अस्तिसम्म पनि आउँथ्यो, आज पनि आउँछ, सर बुङ्कुस कहिले खुल्छ, सर आममाफी कहिले खुल्छ, अथवा सर एम्बेसी खुल्यो, एमनेस्टी खुल्यो, यी लगायत विभिन्न भेरिएसनका क्वेसन आउँछ। अस्तिसम्म चाहिँ होइन सर यो खोल्नलाई चाहिँ एकदमै पहल गर्नु पऱ्यो भन्नुभयो, हामीले त्यसमा चाहिँ पहल पनि गऱ्यौँ। हामी लगायत अन्य दूतावासहरूको पहलमा मिटिङ पनि भयो। गत शुक्रबार चाहिँ हामी पुत्रजयाको मिटिङमा पनि थियौँ, जहाँ हामीले एकदमै यो चाहिँ होइन तुरुन्त खोल्नुपर्छ, हाम्रा नागरिकहरूको लागि खोल्नुपर्छ भनेर हामीले आवश्यक पहल पनि गऱ्यौँ। र अब नेपाली दाजुभाइ दिदीबहिनीहरूको प्रश्न चाहिँ कस्तो आइरहेछ भने ए 5 महिना रहेछ कहिले खुल्छ सर भनेर। त्यही भएर हाम्रो हार्दिक अपिल के छ भने यो सुरु भएको कुरालाई तपाईँहरूले यसलाई चाहिँ लिनुहोस्, किनभने मलेसियन सरकारले बिचमा प्रोग्राम हेरेर चाहिँ 5 महिनै चलाउँछ भन्ने पनि छैन।
म एउटा कुरा सरलाई मैले रोकेँ सर, यहाँ चाहिँ सरले सायद यसको बारेमा भनिदिनु होला।
हजुर
यो प्रेम ठगुन्नाजीले एकदम यो सबैलाई डर भएको कुरो है।
हजुर हजुर,
सर नमस्कार, एम्बेसी आउन पनि गाह्रो छ, धरपकड पनि जारी छ, कसरी दूतावास आउने होला भन्नुभएको छ।
होइन यो प्रेमजीले चाहिँ एकदमै राम्रो प्रश्न सोध्नु भएको छ। अब यसमा चाहिँ हाम्रो भनाइ के छ, सुरक्षित रहनु पर्यो। एमनेस्टीको समय खुलिसकेपछि एम्बेसी आउँदा हुन्छ र सो क्रममा चाहिँ अहिले मलेसियन सरकारले जारी दिएको सूचना अनुसार चाहिँ उहाँहरूले चाहिँ PDRM police दिराजा मलेसिया र पब्लिक प्रोसिक्युटरको अफिसमा पनि कुरा गर्नु भएको छ। र अस्ति हामी आफैले, म स्वयं पुत्रजयाको मिटिङमा जाँदाखेरि चाहिँ हामीले उठाएको प्रश्न, म लगायत अन्य दूतावासको साथीहरूले चाहिँ के उठाउनु भएको थियो भने मानव मान्छे एम्बेसी आइरहेछ, उसलाई पक्राउ गर्ने कि नगर्ने भन्दाखेरि स्ट्रिक्ट इन्स्ट्रक्सन के छ, एमनेस्टीको पिरियडमा एम्बेसी गएको या एम्बेसीबाट इमिग्रेसन जाने मान्छेलाई चाहिँ छोडिदिनु भन्ने उद्देश्य छ। त्यही भएर उनीहरूले आफ्नो कानुन पनि मान्नै पर्छ। हेर्नुहोस्, उनीहरूको देशमा चाहिँ ओभरस्टे गरेका लगायत विभिन्न उनीहरूको पावर छँदैछ। एमनेस्टी सुरु नहुन्जेलसम्म सुरक्षित बस्न हामी अनुरोध गर्दछौँ, होइन? अब सुरक्षित बस्नुहोस्,
फेरि बाटोमा पुलिसले रोक्यो, रेलाले रोक्यो, कसैले रोक्यो तपाईँलाई भनेपछि कहाँ जान लागेको, भिसा देखाऊ, पासपोर्ट देखाऊ भनेपछि म यसरी यसरी हिँडेको, मलेसिया सरकारले हामीलाई नेपाल फिर्ता हुन यस्तो अवसर दिएको छ, त्यसको लागि चाहिने ट्राभल डकुमेन्ट बनाउनको लागि म दूतावास जाँदैछु भन्ने तपाईँको जवाफ हुनुपर्छ है। र यस्तो हुँदा हुँदै पनि तपाईँलाई चाहिँ त्यहाँ केही गाह्रो भयो भने दूतावासको हटलाइनमा तपाईँ कल गर्न सक्नुहुन्छ है।
फोन गर्न सक्नुहुन्छ।
अब अहिलेलाई लगभग लगभग हामीले जस्तै किसिमले गऱ्यौँ। अब यो ऱ्यापअप गर्दाखेरि नि सर, अब म केही कुराहरू भन्छु, सरले सबै के छुटेको छ भनिदिनु होला है सर।
हजुर,
अगस्त 1 देखि सुरु हुने, डिसेम्बर 31 सम्म चल्ने, 700 रिङ्गिट जरिवाना इमिग्रेसनमा लाग्ने र 160 रिङ्गिट तपाईँको दूतावासमा ट्राभल डकुमेन्ट बनाउन लाग्ने। त्यसपछि यो 160 कसलाई लाग्दैन त भन्दाखेरि जसको हातमा पासपोर्ट छ, होइन, जसको हातमा पासपोर्ट छ र भिसा छैन, भिसा छैन भने ती व्यक्तिलाई चाहिँ पासपोर्ट ट्राभल डकुमेन्ट बनाउनु परेन।
पासपोर्ट छैन, ए छ, पर्दैन,
त्यो लुकाएर यहाँ आएर फेरि ट्राभल डकुमेन्ट बनाउने होइन। फेरि कतिपय साथीहरू त्यस्तो पनि गर्नुहुन्छ, पासपोर्ट हुन्छ लुकाउनुहुन्छ अनि यहाँ आएर ट्राभल डकुमेन्ट बनाउनुहुन्छ। डराउनु पर्दैन, पासपोर्टै लिएर आउनुहोस् है, पासपोर्टमै जान पाइन्छ। त्यसपछि अर्को हाम्रो प्रतीक सरले भनेको कुरो चाहिँ बिचौलिया एजेन्ट, म यतिमा नेपाल पठाइदिन्छु, 1500, 1600, 2000, 3000, तपाईँलाई चाहिँ 10 दिन 15 दिन होटलमा राखिदिने, यस्ता किसिमका काममा नलाग्नु होला। जुन दिन तपाईँले इमिग्रेसनबाट पास पाउनुहुन्छ, पास पाएको कति दिन, 7 दिनभित्र तपाईँले मलेसिया छाडिसक्नुपर्छ, तपाईँ नेपाल फिर्ता गइसक्नुपर्छ। जानु भएन भने फेरि तपाईँले मलेसियाको कानुन तोडेको हुन्छ, त्यसपछि जानु फेरि धेरै अप्ठ्यारो हुन्छ, सक्नुहुन्न फेरि।
तोडेको हुन्छ। त्यही भएर हाम्रो महेश सरले सबै कुरा उठाइसक्नु र अन्तिममा यो एकदमै यो महत्त्वपूर्ण कुरा जस्तो लाग्छ।
अब नेपाली राजदूतावास मलेसियाले हामी हरेक शुक्रबार फेसबुक लाइभ मार्फत पनि नेपाली जनताप्रति, मलेसियामा रहेका नेपाली जनताप्रति हाम्रो जवाफदेहिता हामी देखाउन खोज्छौँ। हामीले कहिलेकाहीँ गर्दा गर्दै पनि कहिलेकाहीँ झिनामसिना सानातिना गल्ती त हुन्छन् नै, तर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ आफ्नै गल्तीबाट चाहिँ ठगिनु भएन। हामीले विभिन्न चोटि भनेका छौँ, यस्ता ठगी चाहिँ तपाईँलाई चाहिँ प्याकेजका नाममा, होटल बसाइको नाममा, फ्रीको खानाको नाममा, तपाईँलाई क्वालालम्पुर केही थाहा छैनको नाममा हुन्छन्। थाहा छैन भने एम्बेसी आउनुहोस्, एम्बेसीको हटलाइन नम्बर छ, एम्बेसीले तपाईँलाई भरमग्दुर सहयोग गर्छ, कसरी जाने, के गर्ने, र यो प्रोसेस सकेसम्म छिटो। तपाईँले अहिले मलेसियन सरकारको पनि मनसाय बुझ्नु भएको छ, 7 दिनमा जाउँ। हाम्रो मनसाय पनि त्यही छ। यहाँ चाहिँ दुःख पाएर बसेका साथीहरू अवैधानिक भएर बसेको, कानुन तोडेको, तपाईँहरूले अहिले नै अघि प्रेम ठगुनाजीले बडा मिठो प्रश्न गर्नुभएको थियो, धरपकड भइरहेछ। अघि मलाई दिउँसो फोन आयो जोहरतिरबाट, जङ्गलमा छौँ सर हामी भन्छ, यता एकदम धरपकड भइरहेछ। कति मानसिक डरले आफूसँग भएको पैसा तलब दिँदैन, कति समस्या छ अवैधानिक भएर। दूतावासको अपिल सम्पूर्ण नेपालीलाई अहिले के पनि छ भने अवैधानिक नबनाऊ, अरूलाई अवैधानिक बन्न अभिप्रेरित नगरौँ, किनभने सम्पूर्ण समस्या अवैधानिकबाटै सुरु भएको छ। कुनै समस्या छ भने दूतावासमा आउँ, दूतावासमा फोन गरौँ। दूतावासको यदि फोन उठेन भने त्यसका विभिन्न कारण हुन सक्छन्, कहिलेकाहीँ दूतावासका सम्बन्धित कर्मचारी कहीँ गएको हुन सक्छन्। हामी दिनमा कमसेकम हरेक डेस्कले 25 देखि 30-40 वटा फोन हामी रिसिभ गर्छौँ। त्यो हाम्रो रेगुलर काम बाहेक, चाहे जेलको काम, अटेस्टेसनको काम, श्रमको काम। त्यही भएर अलिकति धैर्यता पनि धारण गर्नुहोस्। विभिन्न किसिमका ऊ छन्। हाम्रो इमेल एड्रेस पनि छ होइन, हाम्रो इमेल एड्रेस पनि हामी अहिले फेरि पोस्ट गरिदिउँला, हाम्रो कन्ट्याक्ट हो, हाम्रो हटलाइन छ। हामीले सम्पूर्ण समय मलेसियामा रहेका नेपाली दाजुभाइ दिदीबहिनीका समस्यालाई कसरी हुन्छ छिटोभन्दा छिटो हल गर्ने, अलिकति अप्ठ्यारो समस्या छन् भने त्यसलाई सहज गर्ने, विभिन्न किसिमले हामी गरिरहेका हुन्छौँ। र त्यसप्रति चाहिँ सायद तपाईँहरू पनि सुन्नु नै भएको छ र हाम्रो फेरि पनि अपिल छ, 7 दिनमा जान पाउने यो विशेष कार्यक्रम आएको छ। 1 तारिक 700 रिङ्गिट, 160 रिङ्गिट टिकट, एम्बेसी मात्रै, फारम एम्बेसीले भर्ने, एम्बेसी मात्रै, आइडी भएको, यो यी सबै मुख्य मुख्य बुँदाहरूलाई चाहिँ तपाईँहरूले सुन्नुहुनेछ, आफ्ना फेसबुक लाइभ हेर्न नसकेका ड्युटीमा भएका साथीहरूलाई सुनाउनु हुनेछ। र जसरी भए पनि यो बिचका तत्त्व नभइकन तपाईँहरू नठगिन्, किनभने तपाईँहरूले यहाँ कमाएको पैसा भनेको आफ्नो खुन पसिनाको कमाइ हो, तपाईँहरूले कसैलाई ठगेर कमाएको होइन, तपाईँहरूले एकदमै मेहनत गरेको र यसको हरेक एक एक रिङ्गिट एक एक रुपियाँ तपाईँ नेपालमा रहेका परिवारजनहरूको आफ्नो भनौँ न उहाँहरूको चाहना, उहाँहरूको समस्या समाधान गर्नुहुन्छ।
एकदम एकदम
त्यही भएर एक रिङ्गिट पनि तपाईँहरूले यहाँ बचाउनु भयो भने त्यो नेपालमा खर्च हुनेछ, त्यो सही ठाउँमा उपयोग हुनेछ भनेर तपाईँहरूले पनि सोच्नुहुनेछ। र आफू वरिपरिका ठगिन सकिने खालका कोही साथीहरू हुनुहुन्छ, कसैलाई अब नेपाली बोल्न नआउला, भाषाको समस्या हुनसक्छ होइन, कसैलाई मले बोल्न नआएर भाषाको समस्या हुनसक्छ। त्यो कुरामा तपाईँहरू आफै पनि दूतावासका चाहिँ हाम्रा सही रूपमा चाहिँ साथी बनेर तपाईँहरूले पनि सम्प्रेषण गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यस सम्बन्धमा अब थप हामी नोटिस निकाल्ने नै छौँ। हामीलाई यस सम्बन्धमा अफिसियल कम्युनिकेसन सबै कुरा आएपछि हामीले एकदमै सही किसिमले, मिहिन किसिमले नोटिस निकाल्नेछौँ, त्यसमा हाम्रो विश्वास छ होइन महेश सर?
एकदम एकदमै।
र दूतावासमै आएर दूतावासमै ठोक्किनु क्या, आफ्नो नेपाल सरकारले हामीलाई तपाईँको लागि पठाएको छ र हामी त्यसैको लागि तत्पर भएर बसेका छौँ र हामी तपाईँ नठग्यौँ, सही बाटोबाट फर्किन पाउन् भन्ने हाम्रो चाहना छ र त्यस सम्बन्धमा हामी पूर्व तयारी पनि गर्दैछौँ होइन सर? महेश सर?
अब अन्तिम, अब ऱ्यापअप गरौँ है।
गरौँ गरौँ।
अब प्रतीक सरले लास्टमा त अन्तिममा त एकदम राम्रोसँग यति राम्रो भनिदिनु भएको छ कि हाम्रो साथीहरूले बुझ्नु भएको छ यो कुरो चाहिँ, यसको महत्त्व कति छ र कति गम्भीर, कति यसको गम्भीरता कति छ भनेर।
हजुर, हो,
त्यही भएर अब हाम्रो फोन नम्बर मागिराख्नु भएको छ थुप्रैले, यो फोन नम्बरहरू सबै अहिले हामी पोस्ट गरिदिन्छौँ र केही प्रश्नहरू सोधिराख्नु भएको छ भने हाम्रो यो भिडियो फेरि सुरुदेखि हेर्नु होला, फेरि त्यो कुरो अहिले रेकर्ड भएपछि आइ नै हाल्छ।
हटलाइनको नम्बर दिनु
त्यही भएर अहिलेलाई अब खुसी कुरो छ, अब अगस्त 1 देखि खुल्दैछ र अहिलेलाई अब
ल। एउटा सानो सानो महेश सरले भन्नुभयो, हाम्रो हटलाइनको नम्बर चाहिँ 016 24 72 777 है त। महेश सरले पनि एकचोटि भनिदिनु त।
0 16 24 72 7 7 7, तिनवटा 7 अन्तिममा
हो, त्यो बाहेक हाम्रो अफिस टाइमको नम्बरहरू 03 20 20 18 98, 20 20 18 99
भयो।
होइन। र हाम्रो श्रमको नम्बर पनि छ नि होइन,
श्रमको नम्बर 03 20 20 व 1901,
जस्तै तपाईँहरूको श्रम सम्बन्धी कुनै उजुरी छ, रेगुलर फोन उठेको छैन भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुने डाइरेक्ट नम्बर 03 20 20 19 01। त्यसमा चाहिँ यदि कहिलेकाहीँ उठेन, यदि केही समस्या भयो भने अलिकति धैर्य धारण गर्नुहोला, किनभने उहाँहरूले विभिन्न किसिमका उजुरीहरू, विभिन्न किसिमका समस्या एकै समयमा समाधान गरिरहनुहुन्छ। तर त्यसलाई चाहिँ एकदम नथाकिकन कि त्यो कि हटलाइन, अफिस टाइम यता हटलाइन, किनभने हटलाइनमा पनि हामीलाई नेपाल, फिलिपिन्स, युएई विभिन्न ठाउँबाट फोन आइरहेको हुन्छ। कहिलेकाहीँ त्यो पनि नउठ्न सक्छ, हटलाइन बोकेका कर्मचारी सम्बन्धित केही आफ्नो पर्सनल काममा व्यस्त हुन सक्छन् छोटो समयको लागि, त्यो पनि बुझेर चाहिँ त्यही गर्नुहोला। र दूतावासले सम्प्रेषण गर्ने सूचना तपाईँहरू आफैले पनि थप सम्प्रेषण गर्नुहुनेछ भन्ने हामी विश्वासका साथ हामी चाहिँ आज बिदा हुन्छौँ, होइन त?
बिदा हुन्छ।
ल रविजी, अब रविजी पनि यही हुनुहुन्छ होइन?
ल रविजी, ल रविजी पनि यही हुनुहुन्छ आज। ल हस्, नमस्कार।
नमस्कार।
हस्, नमस्कार।